दैलेख जिल्ला कर्णाली प्रदेश अन्तर्गत पर्ने सुन्दर मध्य पहाडी जिल्ला हो। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिकोणले निकै सम्भावना भएको जिल्ला हो। दैलेख साल र सल्लो एकै स्थानमा फल्ने विशिष्ट किसिमको हावापानी भएको जिल्ला हो। जिल्लालाई राजनीतिक रूपमा 2 सङ्घ तथा 4 प्रदेश गरी कुल 6वटा निर्वाचन क्षेत्र रहेको छ। यस जिल्लामा 11वटा स्थानीय तहहरू रहेको छ भने जसमा 4वटा नगरपालिका र 7वटा गाउँपालिका रहेको छ। यसै 7वटा गाउँपालिका मध्येको एक हो गुराँस गाउँपालिका दैलेख। राष्ट्रिय फूलको सम्मान स्वरूप गाउँपालिकाको नाम नै गुराँस गाउँपालिका राखिएको छ। सिमानाहरूमा पश्चिममा सुदूरपश्चिम प्रदेशको अछामसँग जोडिएको छ भने पूर्वमा जाजरकोट, दक्षिणमा कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेत जिल्लासँग जोडिएको छ। दैलेख जिल्लाको दक्षिणी भेगमा अवस्थित यस गाउँपालिका दैलेख लगायत उत्तरी कर्णाली क्षेत्रको प्रवेशद्वार हो। दैलेख सुर्खेत सडकखण्ड र कर्णाली राजमार्ग समेत यसै गाउँपालिकाबाट प्रवेश गर्दछ। त्यसैगरी रातानाङ्ला हुँदै धरमपोखरा भएर कचालीसम्म मध्य पहाडी लोकमार्गसम्म जोडिने बाटो समेत यसै गाउँपालिका भएर प्रवेश गर्दछ। कुल क्षेत्रफल 164.79 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकामा कुल 6वटा स्वास्थ्य चौकी तथा 5वटा स्वास्थ्य इकाइहरू रहेको छ। कुल विद्यालय 46वटा रहेको छ भने बाल विकास केन्द्र 52वटा रहेको छ। भौगोलिक रूपमा 8वटा वडा रहेका छन्। तत्कालीन बराह, सेरी, खड्काबाडा, गोगनपानी, पिलाडी र लालीकाडा गाविसलाई जोडेर हालको गुराँस गाउँपालिका निर्माण गरिएको हो। गुराँस गाउँपालिका समुद्री सतहबाट सबैभन्दा कम 544 मिटरमा रहेको छ भने कर्णाली नदीको किनारमा अवस्थित रहेको छ भने वडा नम्बर 7 को पुरुष लेक गुराँस गाउँपालिकाको सबैभन्दा अग्लो स्थान हो। सुर्खेतको पट्टयार लाग्दो गर्मीको उकुसमुकुसबाट करिब 1 घण्टाको नागबेली बाटो हुँदै मनमोहक दृश्यले पत्तै नपाई गुरासे क्षेत्र प्रवेश गरिन्छ। चिसो हावाको स्पर्शले कतिबेला स्वागत गर्यो भन्ने कुरा थाहै नपाई शितलानुभूतिले मानिस मन्त्रमुग्ध बन्दछ। नागबेली बाटोको बीचमा अक्सर बादलसँग लुकामारी गर्दै गरेको अवस्थामा गुरासे क्षेत्रलाई देख्न सकिन्छ। गुरासे क्षेत्र प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको छ। पश्चिममा अपि र सैफाल हिमाल, उत्तरमा कान्जिरुवा र पूर्व उत्तरमा सिस्ने हिमालदेखि अन्नपूर्ण हुँदै धौलागिरी श्रृङ्खलासम्म एकै स्थानबाट अवलोकन गर्न सकिन्छ। यति मात्र कहाँ हो र, दक्षिणमा लमतन्न परेको तराईको चौडा चारकोसे जंगल र खेत खोरियानसँगै भारतसम्मको दृश्यलाई एकै स्थानबाट हेर्न सकिन्छ। भाद्र महिनादेखि कार्तिक महिनासम्मको लागि यस क्षेत्रमा घुम्न आउने आन्तरिक वा बाह्य पर्यटकहरूले एकै स्थानमा बसेर करिब करिब आधा नेपाल दर्शन गर्न पाउँछन् भन्दा फरक पर्दैन। उच्च पहाडी क्षेत्र, चिसो हावापानी, अथाह उर्वर भूमि प्राकृतिक छटाले भरिपूर्ण छ। जल, जमिन तथा जडीबुटीले भरिपूर्ण रहेको छ। गाउँपालिकाको मध्य भागबाट बस्ती बस्ती जोड्दै गएको दैलेख सुर्खेत नागबेली सडकखण्डको यात्रा मनमोहक छ। हरिया वनपाखा, चौडा पाटन, अनेक थरीका गुराँसका फूल आदिले यस क्षेत्रको महिमालाई बढाएको छ। विभिन्न जात जाति, भाषा भाषीको संस्कार संस्कृतिले भरिपूर्ण यस क्षेत्रको आफ्नै अलग्गै पहिचान रहेको छ। यस क्षेत्रमा किसानहरूको अथाह परिश्रमले गर्दा यस पहाडी ढलोमा पनि मोती फलाएको छन् भन्दा अतिशयोक्ति हुँदैन। मौसमी तथा बेमौसमी तरकारीको हब नै हो गुराँस गाउँपालिका, जसको माध्यमबाट दैलेख लगायत उत्तर कर्णालीभित्र नै र बाहिर नै आन्तरिक तथा बाह्य पर्यटकहरूले वा यात्रुहरूले कोमल आतिथ्यसँग गुरासे क्षेत्रको खाना खाने र स्थानीय अर्ग्यानिक तरकारी तथा कुखुराहरू लिने गर्दछन्। चिसो हावाको स्पर्शसहित स्वादिलो खानाले मानिसहरूलाई लोभ्याउँछ। सुर्खेत तथा नेपालगञ्जको तरकारीको बजारमा एक छत्र गुरासे क्षेत्रको राज छ भन्दा फरक पर्दैन। खासगरी आलु, बन्दा, काउली, मुला, सिमी तथा कुरिलो, टिमुर, डौडे, न्युरोको बजार गुरासे क्षेत्रकै छ। द्वन्द्वको समयमा गाउँघर रित्तिँदै गएकाहरू पनि पुनः गाउँमा फर्की खेती किसानीमा जोड दिएको देख्न सकिन्छ। केन्द्र, प्रदेश तथा स्थानीय सरकारसँगको साझेदारीमा विभिन्न सङ्घ संस्थाहरूको सक्रिय लगनकै प्रतिफल हुनुपर्छ। किसानहरू बिस्तारै आत्मनिर्भर भएका छन्।
त्यसले मात्रै भन्दा पनि 1 करोड 17 लाख रुपियाँ हाम्रो सङ्घ सरकारबाट पैसा आउँछ राजस्वमा।
विविध प्रजातिको दुर्लभ जडीबुटी मात्रै होइन, बाख्रा पालन, कुखुरा पालन, अलैँची, टिमुर आदि खास गरी तरकारीको पकेट क्षेत्र भएकाले पनि प्रति व्यक्ति आय उच्च रहेको छ। साथै गाउँपालिकाको आफ्नो क्षेत्रको समुन्नत वृद्धि विकासको लागि शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, लघुउद्यम, यातायात, आय आर्जन जस्ता क्षेत्रमा पनि उल्लेख्य काम गरेको छ। बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा,
दिगो विकासका निम्ति हामी हाम्रा बालबालिकाहरूको उन्नयन, प्रगति र परिवर्तनका निम्ति यो वडालाई बालमैत्री वडा घोषणा गर्ने अभियानमा घोषणा भएको जानकारी गराउन चाहन्छु।
बेरोजगार मेलाको माध्यमबाट रोजगारीको अवसर सिर्जना, लघु उद्यम प्रवर्धन, एक व्यावसायिक किसान एक सिँचाइ पोखरी, पूर्वाधार निर्माण कार्यदल, जीवन सुरक्षा कोष, स्वास्थ्य बीमा, गुराँस गौरव आयोजना, राउटे समुदायलाई सामाजिकरण कार्यक्रम लगायत धेरै कार्यक्रमहरू यस गाउँपालिकाको लोकप्रिय कार्यक्रम हुन्। यस गाउँपालिकाको गतिविधिको पाटो मात्र नभएर सम्भावनाको पाटो पनि उत्तिकै बलियो रहेको छ। जस्तै सामान्यतया पुस महिनादेखि ज्येष्ठ महिनासम्म जब गुराँसले लाली छर्छ तब यो बाटो भएर हिँड्ने जो कोहीलाई पनि एकपटक लाली चढेको डाँडापाखाको दृश्यले रोक्न बाध्य तुल्याउँछ। त्यसैमाथि सेताम्मे हिउँको च्यादर ओढ्दा भने आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो नै लाग्ने गरेको छ।
मेरो नाम असिम गौतम।
हजुर, कहाँदेखि आउनुभएको?
हामी नेपालसँग पहिला एकचोटि नैनीताल गएर खेलेको।
हजुर।
नेपालमा चाहिँ फर्स्ट टाइम।
नेपालमा चाहिँ फर्स्ट टाइम। ए
हजुर, एकदम रमाइलो। बाटो चाहिँ अलि राम्रो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
खासै विकास भएको पनि ठाउँ छैन होइन। हिउँ पर्दाखेरि हामी आएको घुम्न चिसो पनि राम्रो रहेछ। मेन चिज बाटो अलिक प्रब्लम रहेछ यहाँ।
बाटो अनि टुरिस्टहरू आइसकेपछि खाना बस्नलाई अलिकति राम्रो टाइपको के हुन्छ होटलहरू भइदिएको भएपछि
आउने बस्नु ठिकै छ अहिलेलाई होइन।
ट्रेडिसन देखाउने खालको होइन, सो गर्ने अलि राम्रो होटलहरू भयो भनेपछि होइन, आएर यो ठाउँको लागि यो ठाउँको विशेषता के छ होइन त्यो झल्कियोस्, त्यो भयो भनेपछि एकदम राम्रो हुन्छ यो ठाउँ।
गूँरास गाउँपालिका दैलेखको तरकारीको हब नै हो, अथवा पर्यटकीय सम्भावना भएको क्षेत्र पनि। तर अब गुराँस गाउँपालिकाको पहिचान यतिले मात्र पुग्दैन, अर्थात् नेपालकै एकमात्र फिरन्ते जाति समुदाय राउटे समुदाय गूँरास गाउँपालिका वडा नम्बर 8 को अस्थायी बासिन्दा बन्न पुगेका छन्। नेपाल सरकार सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश जिल्ला प्रशासन कार्यालय दैलेख, गूँरास गाउँपालिका दैलेख, गूँरास गाउँपालिका वडा नम्बर 8 को कार्यालय दैलेख, सामाजिक सेवा केन्द्र सोसेक नेपाल र AEIN लक्जमबर्गको सहायतामा 2075 साल असार 30 गते अस्थायी परिचय पत्र वितरण कार्यक्रम सम्पन्न भएको छ, जो आफैमा एक ऐतिहासिक कार्य हो।
कपडा पनि चाहियो भन्छ, दुनीको भित्र पनि चाहियो भन्छ। यति त्यो गुराँस गाउँपालिकाको अध्यक्षसँग मैले हामी भनिरहेका थियौँ, अनि भनिरहेका थियौँ। दुनीले भैदिएको हामी जनता भनेर के भन्छ, भइदिएको भनेर हामी सबैले भनिरहेको छौँ।
गुराँस गाउँपालिकाको सौन्दर्यकै रूपमा रहेको राउटे समुदायको बारेमा चर्चा परिचर्चा गर्दैछौँ।
है मैले पत्र पत्रकारमा यत्रो नेपालभित्र हामी घुमेको छौँ। यो माथिबाट त्यो भैरवीबाट हामी खाएका थियौँ, तरबाट यो भनौँ बस्या नभनौँ बस्या मैले आज त्यो यो प्रेम बुढाले चाहिँ हामी आगो।
धेरै धन्यवाद दिन चाहन्छौँ र समग्र यो कुरामा उत्साहित हुन गूँरास गाउँपालिकामा लगाउन सहयोग गर्ने समग्र महानुभावलाई हार्दिक हार्दिक गूँरास गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साँच्चीकै भन्दा हामीले भन्ने गर्थ्यौँ, हामीले भन्दै गर्थ्यौँ, अबका योजनाहरू गाउँ गाउँबाट बनाउनुपर्छ, बस्ती बस्तीबाट बनाउनुपर्छ, गरिब र दिन दुखीको घरमा हामी पुग्नुपर्छ भनेर विभिन्न राजनीतिक कर्मीहरू, विभिन्न नेताहरू हामी गाउँ गाउँमा गयौँ र जाने गर्थ्यौँ। साँच्चीकै भन्ने हो भने मलाई लाग्छ करिब 300 वर्ष अगाडि हाम्रो जीवन पनि यिनी समुदायहरूको जीवन जस्तो छ त्यस्तै थियो। हामी परिवर्तन भएर आज धेरै पछि अलिकता बोल्न सक्ने, हिँड्न सक्ने, कुरा गर्न सक्ने, हाम्रो आर्थिक स्थिति मजबुत गराउन सक्ने, आफ्नो विषयमा जान्न सक्ने हामी बन्न पुग्यौँ, हाम्रो समुदाय पुग्न पुग्यो। तर धेरै मान्छेहरूले भन्ने गर्नुहुन्छ कहाँ ल्याउन सकिन्छ, परिवर्तन कहाँ गर्न सकिन्छ भन्ने कुरा पनि उठ्छन्। मलाई लाग्छ गुराँस गाउँपालिकाको लक्ष्य छ अब आजको परिचय पत्र वितरणदेखि अब सामाजिक सुरक्षा भत्ता वितरणदेखि लिएर यहाँ भएका विभिन्न एकद्वार प्रणालीबाट हामी सुरक्षा दिनेदेखि लिएर एकद्वार प्रणालीबाट हामी उहाँहरूलाई सेवा सुविधा दिने कामलाई अब अलिकति व्यवस्थित भएर जानेछ। यो परिचय पत्र वितरणले यो कुरालाई महत्त्वपूर्ण ढङ्गबाट काम गर्नेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। साँच्चीकै भन्दा यो समुदायको लागि धेरै मान्छेहरूले सुविधा दियौँ, सेवा दियौँ, परिवर्तन गर्यौँ पनि भने, तर परिवर्तनको नाममा धेरै गाह्रो विषयवस्तु पनि भएको छ। जुन समुदाय हिजो जुन ठाउँमा थियो त्यही ठाउँमा रहने परिस्थिति थियो, तर अब गुराँस गाउँपालिकाको नेतृत्वमा धेरै सहयोगी संस्थाहरूको सहयोगमा अब एकद्वार प्रणालीबाट व्यवस्थित ढङ्गबाट उहाँहरूले पाउने सेवा सुविधा आफ्नै घरमा, जनताको घरमा पुग्ने परिस्थिति हुन सक्छ। त्यसै कारणले हामी यो कुरामा लागेको कुरा जानकारी गराउन चाहन्छु।
विश्वमा जंगलमा बस्ने अनेक जाति समुदायहरू छन्। त्यस्तै जंगलमै जीवन बिताउने जाति समुदाय जस्तै नेपालमा पनि एक जाति समुदाय रहेको छ, जसलाई राउटे भन्ने गरिन्छ। नेपालको मध्यपश्चिम क्षेत्रको अछाम, दैलेख, सुर्खेत, जाजरकोट, सल्यान र दाङ जिल्लासम्म आवतजावत गर्ने गर्दछन्। कर्णाली नदी हुँदै छामघाट, लोहरे, भेरी र बबै नदीको किनारसम्म आवतजावत गर्ने गरेको उनीहरूको इतिहास छ। राउटेहरू बसाइसराई गर्ने क्रममा जीवनको धेरै समय दैलेख जिल्लाकै फेरिफेरीमा धेरै समय बिताउने गरेको पाइएको छ। सामान्यतया गर्मीमा लेक क्षेत्रतिर र चिसो याममा बेसीतिर झर्ने गर्दछन्। विक्रम सम्वत 2042 सालमा गरिएको गणना अनुसार करिब 640 जनाको संख्यामा रहेको विभिन्न तथ्याङ्कहरूले देखाउँदछ। 35 वर्षको अवधिमा झरेर 150 जनाको संख्यामा आइसकेको छ। यद्यपि पश्चिम नेपालतिर पनि रहेको भनिएको राउटे जो समाजमै स्थापित छन् उनीहरू सहितको जनगणना हुन सक्ने अनुमान गर्न सकिन्छ। समग्रमा राउटे समुदाय सङ्कटमा छ भन्न सकिन्छ। उनीहरूको जीवनशैलीमा आएको नकारात्मक लतको प्रभावले स्वास्थ्य स्थिति झन जोखिममा देखिन्छ। राउटे समुदायको मुख्य खानपानको रूपमा जङ्गल जङ्गल बस्ने बाँदर, गुना, तरुल, कन्दमूल खाएर जीवनयापन गर्ने उनीहरूको विशेषता हो। समुदायको एकजना सदस्यको मृत्यु पश्चात उक्त स्थान अपवित्र हुने र शिकार नपर्ने भन्ने जनविश्वाससहित बसेको स्थान छाडेर अर्को नयाँ स्थानको खोजी गर्दछन्। सर्ने भनिएको स्थानमा उनीहरूलाई चाहिने काठ तथा बाँदर, कन्दमूल आदि पाइने नपाइने निर्केल गरेपछि मात्र सर्ने गरेको पाइन्छ। चाप, बैर, उतिस, गुराँस जस्ता काठको सामग्री बनाएर अन्नसँग साट्ने जीविकोपार्जन गर्ने उनीहरूको दैनिकी हो। राउटी अल्पसंख्यक हुन्, तर नेपालको उच्च वर्ग भनिने जाति शाही ठकुरी समुदायको एकमात्र समुदाय हो जो जंगलमा बस्दछ। खाम्ची भाषा बोल्दछन्। छर्रा, सारङ्गी, कृष्ण नाच उनीहरूको बीच लोकप्रिय छ।
आजको दिनमा यो राउटे थाम्न लागि हजुरले त्यो खबर पठायौँ नि।
केन्द्रको अध्यक्ष
हामी चाहिँ यो राउटे परियोजना मार्फत AEIN को सहयोगमा गुराँस गाउँपालिकाको समन्वय र सामाजिक सेवा केन्द्रले अहिले राउटे परियोजना सञ्चालन गरिरहेछ। राउटे परियोजना भनेको राउटेमा भएको कला संस्कृतिलाई जगेर्ना गर्दै यिनीहरूमा भएका जुन नराम्रा अभ्यासहरू छन् त्यसको न्यूनीकरण गर्ने कामहरू हामीले भइरहेका छौँ। सँगसँगै हामीले यिनीहरूको बच्चाहरूलाई चाहिँ सरसफाइका कुरा गर्ने, चेतना जगाउनलाई र सँगसँगै अलिकति लेखपढ गर्नको लागि हामीले एउटा जोडी शिक्षक भनेर राखेका छौँ भने उपचारको लागि अयब पनि राउटे परियोजना मार्फत सञ्चालित भइरहेछ। त्यसको कारणले अहिले राउटे समुदायमा, राउटे बालबालिकामा परिवर्तनहरू भइरहेका छन्। अहिले भर्खरै पनि मलाई कुरा गर्नुभयो, नुहाउनुको लागि पानी छैन, पानीको व्यवस्था गरिदिनु पर्यो भन्ने खालका कुराहरू र अरू बाहिरका मान्छे अहिले भर्खरै हामी पनि बस्तीमा बसेर हेर्दाखेरि उहाँहरूले चाहिँ तरकारीलाई धोएर, सागलाई धोएर खाने चलन, पहिला त्यसरी धोएर खाने चलन थिएन, अहिले धोएर खाने चलनहरू भइरहेको अवस्था चाहिँ छ। हामी अहिले एक वर्षदेखि यसमा, विगत एक वर्षदेखि यसमा राउटे परियोजना मार्फत राउटे समुदायमा काम गरिरहेछौँ। यो एक वर्षको अनुभवले के देखाउँछ भन्दा राउटेहरूमा सामाजिकरणको, बिस्तारै सामाजिकरणको अभ्यास भइरहेको, उनीहरू सामाजिकरण भइरहेको अभ्यास देखिन्छ।
सानो सङ्ख्यामा भए पनि राउटेमा तीनवटा थरहरू रहेका छन्। उनीहरूबीच राजकोटी, कल्याल र सोवंशी शाही थरहरू रहेको छ।
एउटा गुराँस गाउँपालिकाको कार्यपालिका र गुराँस गाउँपालिकाका सम्पूर्ण जनसमुदायहरू हामी सबै काम गर्ने गुराँस गाउँपालिकाका जनप्रतिनिधिहरूबाट के कुरा महसुस गऱ्यौँ भने अब यो लोपोन्मुख राउटे जातिलाई एउटा राउटे जातिकै रूपमा राख्न पर्यो र अलिकति एक ठाउँमा पर्यटकीय स्थल बनाएर उहाँहरूलाई एकीकृत गरी राख्न पर्यो भन्ने एउटा अध्यक्ष र मेरो स्वयं एउटा सल्लाह भयो गाउँपालिका अध्यक्षसँग। त्यसपछि हामीले अब गुराँस गाउँपालिकाकै नागरिक बनाउनुपर्छ भनेर उहाँहरू बिस्तारै हिँड्दै हाम्रो गुराँस गाउँपालिका वडा नम्बर 8 को साबिक पहिलाको वडा नम्बर 1 अन्तर्गत गर्चा भन्को तल खोलामा आएर बस्नुभयो। उहाँ बस्दै गर्दा उहाँहरू आउँदै गर्दा हामीलाई पनि चुनौती र समस्याहरू आए। चुनौती र समस्याहरू आए के भने अब हामी पनि एउटा समाजमा परिवर्तन भइसकेका मान्छे हौँ, तर समाजमा कुनै न कुनै दिन गल्ती कमजोरीहरू हुन्छन्, त्यो स्वीकार्न अलिक गाह्रो हुन्छ र त्यस्ता कुरा आउँछन्। तर उहाँहरू फिरन्ते रूपमा घुमिरहेका जात भएको कारणले उहाँहरूको एउटा पेसा व्यवसाय रुख काट्ने र काटेर केही औजारहरू, सामानहरू, सामग्रीहरू तयार गर्ने व्यवसाय भएकोले उहाँहरूले रुखहरू काटेर लगाएका बारीका रुखहरू काटिदिनु भयो, कसैको जग्गामा बसिदिनु भयो। अब त्यहाँ बस्दै गर्दा हामीलाई वडा अध्यक्षले यसरी बसालिदियो, गाउँपालिका अध्यक्षले यसरी बसालिदियो भनेर दुई तिनवटा निवेदनहरू आए। उहाँहरूको गरेको क्षतिपूर्ति दिलाइ पाऊँ भन्ने निवेदन पनि आए, तर त्यसलाई पनि बहस गर्दै अहिले अगाडि बढिरहेका छौँ र उहाँहरूको फिरन्ते जीवनलाई अहिले अलिक टाढा जानुहुन्थ्यो। गुराँस गाउँपालिका वडा नम्बर 8कै एउटा परिचय पत्र लिएर गुराँसकै जनता भएको कारणले फर्किएर गुराँसमै आउनुभएको छ। सम्भवतः हामी सकेसम्म पछि गएर एक ठाउँमा उहाँहरूलाई मैले मेरो भनाइ के छ भने पहिला उहाँहरूको बस्ने ठाउँको व्यवस्थापन गरौँ र उहाँहरूलाई नागरिकता पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा अगाडि बढिरहेका छौँ।
एकजना महामुखिया मान्ने प्रचलन रहेको छ, जसको आज्ञा सबैले मान्नुपर्ने अनिवार्य छ। उनीहरू आफूलाई जङ्गलको राजा भन्न रुचाउँदछन्, अरूलाई कोटको राजा र आफूलाई गोठको राजा भन्ने गर्दछन्।
तपाईँ राउटेको एक के छ, तिनजना मुखिया छ। यो आसन गर्दाखेरिमा हजुर के आज आउँछ भनी बच्चाको लागि, केही चामलको लागि, रासनको लागि, केही रासन पानीको लागि केही समस्या छ भन्ने जनताले तोक्न लाग्यो। म सूर्यनारायण मुखियाजी, यो सूर्यनारायण मुखिया, ए मुखिया तपाईँ किन सामान ल्याउन्न, किन त्यो यो लुगाले त कपडा किन ल्याउन्न?
खेतीपाती गर्नु, पैसा छुनु र पढ्नु भनेको राउटे जाति समुदायमा वर्जित रहेको छ, अर्थात् पाप ठान्दछन्। तर पनि हिजो आज राउटेहरूको दिनचर्या बदलिएको छ। नेपाल सरकार मार्फत पछिल्लो केही वर्ष यतादेखि गुराँस गाउँपालिकाले नै सामाजिक सुरक्षा भत्ता नियमित वितरण गर्दै आएको छ। विभिन्न गाउँपालिकाले आफ्नो नागरिकलाई उपलब्ध गराउने सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको छ। कुल सङ्ख्यामा करिब 50% 15 वर्ष मुनिका बालबालिकाहरू रहेको छ।
गुराँस गाउँपालिकाले राउटे लोपोन्मुख राउटे जातिलाई आफ्नो गाउँपालिकाको बासिन्दाको रूपमा ग्रहण गरेको छ। गत वर्ष गाउँपालिकाले उनीहरूलाई चाहिँ परिचय पत्र समेत वितरण गर्यो। अहिले प्रत्येक वर्ष हामीले बजेट राउटे समुदायको हक हित उन्नति प्रगतिको लागि विकासको लागि चाहिँ गाउँपालिकाले बजेट छुट्याउने गरेको छ। गत वर्ष हामीले 10 लाख रुपियाँ छुट्याएका थियौँ। यो वर्ष पनि हामीले 10 लाख रुपियाँ छुट्याएको छ।
उनीहरूको चाडपर्वको बेला चाहिँ छुट्टै किसिमको हामीले सहयोग गर्ने गरेका छौँ, जस्तो खसी किनिदिने, चामल किनिदिने, उनीहरूको विशेष चाडको बेला त्यस्तो पनि गरेका छौँ। अनि हामीले अहिले यो प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि उनीहरूलाई काममा लगायौँ, त्यस बापत उनीहरूले पनि चाहिँ काम गरे बापतको रकम भुक्तानी पाए। त्यस्तै हामीले अन्य कार्यक्रमहरूमा पनि उनीहरूलाई समावेश गर्ने गरेका छौँ। यसको उद्देश्य राउटे समुदायहरूलाई, जातिहरूलाई हाम्रो यही गाउँपालिकाकै स्थायी बासिन्दाको रूपमा गराउने, उनीहरूलाई यो घुमन्ते फिरन्ते जीवनबाट एउटा स्थायी बसोबास गरेर उनीहरूको आर्थिक सामाजिक जीवन उन्नति गर्ने नै लक्ष्य हो।
हामीले राउटे समुदाय लोपोन्मुख जुन समुदाय हो, हामीले नेपालभरिकै नमुना गुराँस गाउँपालिकाले हामीले गुराँस गाउँपालिकाले को संयोजक र सोसेक नेपाल दैलेखको संयोजकमा हामीले राउटे समुदायलाई परिचय पत्र बाँड्ने कार्यक्रम राखेका थियौँ र परिचय पत्र दिएका छौँ। र हामीले राउटे समुदायलाई हामीले गुराँस वडा नम्बर 8 को नागरिक बनाएर राखेका छौँ। हामी राउटे समुदाय जुनसुकै नेपालको जुनसुकै कुनामा गए पनि हाम्रो नागरिक हुनुहुन्छ। हामी हाम्रो नागरिकलाई संरक्षण गर्नेछौँ र हामी हाम्रो नागरिकलाई जुनसुकै ठाउँमा गए पनि हामीले दिनुपर्ने सेवा सुविधा, हामीले दिनुपर्ने भत्ता प्रत्येक महिनाको 29 वा 28 गतेसम्म दिने गरिरहेका छौँ। यहाँभन्दा अघिल्ला दिनहरूमा हाम्रो अध्यक्षज्यू वडा नम्बर 7 र 8 को अध्यक्षज्यू आएर सधैँ उहाँहरूलाई भत्ता दिएर जानुहुन्थ्यो र उहाँहरूले सायद त मलाई कमै चिन्नुभएको होला हाम्रो राउटे बस्तीका दाजुभाइ दिदीबहिनीहरूले। म त्यही अघिल्लो परिचय पत्र बाँड्ने कार्यक्रममा गएको थिएँ र एकचोटि 21 गतेको उहाँहरूलाई भत्ता बाँड्ने कार्यक्रममा मात्रै गएको थिएँ। त्यो भएको कारणले उहाँले हामी कहिले पनि बिर्सने छैनौँ र उहाँहरूको बस्ती बस्तीमा जहाँ पुग्नुहुन्छ पुग्नेछौँ। जसरी आज दुःख गरेर हामी त्यसै गरेर पुग्नेछौँ भन्दै उहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै।
त्यस्तै गुराँस गाउँपालिकाको समन्वय सहकार्यमा सोसेक नेपालद्वारा सञ्चालित राउटे परियोजनाले स्वास्थ्य चेक जाँच र औषधिको लागि एकजना अहेब र स्वास्थ्य सरसफाई र शिक्षाका लागि एक जोडी राउटे समुदायमै कार्यरत रहेका छन्। गुराँस गाउँपालिका सामाजिक विकास मन्त्रालय, प्रदेश अस्पताल, सोसेक दैलेख, राउटे उत्थान प्रतिष्ठान, लेकबेसी नगरपालिका सुर्खेतको सहकार्यमा स्वास्थ्य तथा सरसफाई शिविर पनि सञ्चालन भएको छ। राउटे बस्तीमा बाल दिवस, संविधान दिवस मनाउने गरेका छन्। बालबालिकाहरू बिस्तारै कखरा सिक्दैछन्। सामाजिक रूपमा राउटे समुदायमा गर्न नहुने काम भनिए पनि लुकीछुपी बालबालिकाहरू कापी कलम समात्न थालेका छन्। गाउँपालिकाले 46 घरधुरीका 51 जना युवाहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोड्ने जस्ता अहम कामहरू गर्न सफल भएको छ। साथै राउटे समुदायहरू रुख काठ काट्ने हाम्रो परम्परा हो, रुख रोप्ने होइन भन्ने समुदायहरूलाई इतिहासमै पहिलो पटक वृक्षारोपण समेत गराउन सफल भएको छ। यस्ता सफल प्रयासहरू आफैमा इतिहास बनेका छन्। साथै उक्त वृक्षारोपण गरेको क्षेत्रलाई राउटे बाटिका नामाकरण गरी संरक्षण गरिने पनि भएको छ।
भने हामी त्यो उतापट्टि पऱ्यो, हामी दाङ, त्यो दाङ जाउन मैले भनेको थियौँ, घुमी पुगेका थियौँ, त्यहाँबाट फिर्ता गरेर यहाँ आयो। त्यहाँ राम्रो कि यहाँ राम्रो भन्छ, राम्रो त यहाँ लाग्छ।
यहीँ छ। किन राम्रो लाग्यो?
आफ्नै बासिन्दा हो त्यो भन्न लाग्यो। मेरो दाइ भयो, यसै भयो, मेरो ज्यू भयो, आफ्नै बासिन्दा, नेपालकै बासिन्दा हो र यो गुराँसकै बासिन्दा हो भन्नु पऱ्यो भन्नुभएको थियो। त्यही अनुसारले मैले आउनुभएको रमाइलो हामी जनता बनाएर हामी आफै गरेर हामी छोडिदिन्छ। नत्र जनताले अहिले पिर मान्छ क्या।
ए
पहिलाचोटि जनताले नसोच्यामा जनताले भन्नुपर्ने हो भन्नुभएको थियो। त्यही भएर मैले त्यहाँ फरक परेको थियो।
परेको छ।
पहिला त राम्रो पनि थियो, रमाइलो थियो र आजभोलि पनि झन् रमाइलै छ। आजभोलि त पहिला बट्टा पनि थिएन, अहिले मुस्किल थियो। त्यही भएर खाना दिए मुस्किल परेको थियो। पैसा पनि बढाइदिनु पऱ्यो, बाख्रा पनि बढाइदिनु भनेको छ। जनताले पनि शङ्का लागेका छन्। नै शङ्का लाग्नु पर्दैन। साउनमा गर्छौँ भन्नुभएको थियो भने साउन नै असारमै गर्छौँ, बाख्रा खरिया हाल्छौँ, यहीँ आउनु पऱ्यो, यहीँ राम्रो छ, यहीँ रमाइलो छ, यहीँ खाना मिल्छ, यहीँ मिठो मिठो खाना पाउँछ भनिएर हामी आएको।
गाउँपालिकाले उनीहरूको परम्परागत संस्कृति, वेशभूषा, रहनसहन जोगाउँदै सामाजिकरणको पहल थालेको छ। सरसफाइमा खासै ध्यान नदिने राउटे बालबालिकाहरू मात्र होइन, वृद्ध वृद्धाहरूदेखि युवा युवतीहरूसम्म सरसफाइमा बिस्तारै ध्यान दिन थालेका छन्। चोटपटक लाग्दा जङ्गली जडीबुटी प्रयोग गर्ने राउटेहरू हिजो आज प्रशोधित आधुनिक औषधिहरू पनि उपचार गर्न थालेका छन्।
नागरिक भइसकेपछि नागरिकको स्याहार सुसार गर्ने, पालन पोषण गर्ने गाउँपालिकाको वा सरकारको दायित्व हो, जिम्मेवारी हो। हामी उहाँहरूलाई नागरिक बनाए पश्चात उहाँहरू फेरि पनि गाउँपालिका छोडेर बसाइसराई पनि थुप्रै ठाउँमा जानुभयो। हामी सामाजिक सुरक्षा भत्ता गाउँपालिकाले नै दिने सङ्घ सरकारसँगको समन्वयबाट एमआइएस प्रणालीमा इन्ट्री गरे पश्चात गाउँपालिकाले नै हामी सामाजिक सुरक्षा भत्ता वितरण गर्ने हाम्रो कार्यक्रम हाम्रो जिम्मेवारी अन्तर्गत पर्यो। र यो जिम्मेवारी भइसके पश्चात हाम्रो नागरिकहरू धेरै टाढा गइसके पश्चात हामीलाई सामाजिक सुरक्षा भत्ता वितरणकोमा पनि धेरै समस्या भयो र उहाँहरू पनि गर्मी समयमा त्यहाँ बस्नलाई अलि समस्या भए पश्चात हामी उहाँहरूसँगको छलफलबाट हामी पनि गाउँपालिकामा फेरि फर्किन्छौँ र गाउँपालिकाको उचित ठाउँमा हामी बस्न चाहन्छौँ भनेर उहाँहरूसँगै सुझाव दिएर हामी यहाँ ल्याउन सफल भयौँ। तर उहाँहरूलाई यहाँ ल्याउँदा पहिलोपटक जीवनमा पहिलोपटक उहाँहरू बस चढेर बसाइसराई हिँड्नु भएको छ। किन भन्दा धेरै टाढा, करिब करिब 80 किलोमिटर टाढा भएको राउटे समुदाय जीवनमा पहिलोपटक गाडी र बसमा आफ्नो सामानहरू राखेर आफै बस चढेर हाम्रो गाउँपालिकामा आएर फेरि पनि बस्दै हुनुहुन्छ र उहाँहरू बसिरहनु भएको छ। उहाँहरू आए पश्चात हामीले बस चढाएर ल्याए पश्चात उहाँहरूले नयाँ अनुभूति गर्नुभएको छ कि हामी जीवनमा पहिलोपटक बस चढेर बसाइसराई गएका छौँ, यो गाउँपालिकाले गरेको काम हामीलाई एकदम चित्त बुझेको छ भनेर उहाँहरूले भन्नुभयो। र यहाँ चर्चा पनि चलेको छ र अहिले गाउँपालिकाको तर्फबाट उहाँहरूको बस्तीमा हामी गोरेटो बाटो पनि निर्माण गरिरहेका छौँ। छेउमा हामी खानेपानीका मुहानहरू पनि संरक्षण गरिदिएका छौँ र हामीले गाउँपालिकाकै तर्फबाट उहाँहरूको छिमेकी ठाउँ एकदमै छेउमा बस्तीको छेउमा हामीले शौचालय पनि निर्माण गरिदिने कि भनेर कार्यदल सदस्यहरू परिचालन गरेका छौँ। हामी गाउँपालिकाका कार्यदल सदस्यहरू परिचालन गरेका छौँ। र अर्को कुरा गाउँपालिकाकै सोच र उहाँहरूसँगको सहकार्यबाट उहाँहरूको बसाइ आसपासमा हामीले सामान्य यो धेरै चर्चा भएर हामीले के घेरबार बाउन्ड्री लगाए भन्ने चर्चा त आएको छ, तर यो केही पनि छैन। सामान्यतया डोरीहरूको रेखा तयार गरेर हामीले उहाँहरूको बस्ती क्षेत्र यो हो भन्ने हामीले मापन गरेका छौँ। र यो डोरी लगाउँदा उहाँहरूले भन्नुभएको छ यहाँ धेरै गाई बस्तुहरू आए र यो गाई बस्तु रोक्नलाई पनि डोरी लगाएर अलिकति सहयोग गर्नु पर्यो। गाई बस्तु मात्र होइन, यहाँ धेरै एक दिनमा 200-300 मान्छे आएर यो पारिवारिक संस्कारहरू नै वितङ्डा मचाउने, उहाँहरूको संस्कार नै खलबल मचाउने, उहाँहरूको बालबच्चाहरूसँग खलबल मचाउने र उहाँहरूको एकदम आरामदायी बास जुन थियो यो बासबाट नै अस्तव्यस्त हुने गरी मान्छेहरूको यहाँ प्रवेश हुन थाल्यो। योबाट उहाँहरू आजित भएर उहाँहरूले भन्नुभयो हामी त एकदमै जहाँ गए पनि यस्तो समस्यामा हुन्छौँ, यो कसरी गर्न सकिन्छ भनेर उहाँ राउटेको जुन एउटा मुखिया हुनुहुन्छ उहाँले मलाई मिज्जू पनि भन्नुहुन्छ, यो कसरी व्यवस्थापन गर्ने भनेर उहाँले भन्नुभयो। अनि हामीले गाउँपालिकाको तर्फबाट एउटा जुक्ति सोच्यौँ, सामान्य डोरी हामी तयार गरौँ, एउटा बाउन्ड्री तयार गरौँ, यसलाई अलिकति प्रवेशद्वारको रूपमा तयार गरौँ र उहाँहरूको पनि संरक्षण हुन्छ, कला संस्कृतिको संरक्षण हुन्छ, वेशभूषाको संरक्षण हुन्छ र उहाँहरूको बस्तीका बालबच्चाहरूको पनि समस्यालाई निराकरण गर्न सकिन्छ, गाईबस्तुहरूभित्र प्रवेश गरेर उहाँको खाना नष्ट गर्ने कामबाट पनि निराकरण गर्न सकिन्छ भनेर हामीले सामान्य डोरी लगाएर यो के भन्छ बस्ती क्षेत्र भनेर हामीले निर्धारण गरेका छौँ।
राउटे मानिस नै हुन्। जङ्गलमा बस्दै आइरहेको हुनाले उनीहरूको स्वभावमा विभिन्न भिन्नता पनि छन्, तर राज्यको अन्य नागरिक सरह न्यूनतम आधारभूत सेवाको प्रत्याभूति दिनुपर्ने सरकारको दायित्व हो। राउटे समुदाय सामाजिकरणको सङ्घारमा रहेका छन्। राउटेमा देखिएको सकारात्मक परिवर्तनहरूले उनीहरूको मौलिक पहिचान, भाषा, संस्कृतिको संरक्षण गर्दै राज्यबाट प्रदत्त न्यूनतम स्वास्थ्य, शिक्षा, रोजगार लगायतको सुविधाको सुनिश्चितता प्रदान गर्न यथोचित सकारात्मक भूमिका खेलेको प्रष्ट देखिन्छ। थप निरन्तरताको आवश्यकता रहेको छ।